स्थापनाको दिन। हेलो एभ्रिवान, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? म पनि ठिक छ। हजुरहरूलाई स्वागत छ हाम्रो यो अलपठाको च्यानलमा। आज चाहिँ घटस्थापनाको दिन, जमरा राख्ने दिन। सो हजुरहरूलाई यो जमरा राख्ने घटस्थापना दिनको धेरै धेरै हार्दिक शुभकामना तपाईँ। अनि आज चाहिँ हामीहरू अब यो घटस्थापनाको जमरा राख्ने दिनको तयारी गर्दैछौँ। सो हजुरहरूले फुलवास गरिदिनु होला अनि के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। अनि हजुरहरूले अनि जमरा राख्नुभयो राख्नु भएन हजुरहरूले कमेन्ट गर्नुहोला। सो कसैको बन्छ बन्दैन, हाम्रो चाहिँ घरमा छ, सबैको बनोस्, राम्रै होस्। यो दसैँमा यो नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्। सो let's go guys, अब चाहिँ हामीहरू यो पूजाको तयारी गर्न गइराखेका छौँ। सो हजुरहरूले हेरेर साथ दिनुहोला। सो गाइज देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पूजा कोठा हो। उतातिर चाहिँ अब धानहरू राखेको भण्डार कोठा पनि भन्न मिल्यो होइन। एउटा कुनातिर चाहिँ पूजा कोठा बनाएको छु। सो अब सफा गरेर जमरा राख्ने तयारी बनाउँदैछु। अब चाहिँ कलश तयार गर्दैछु। जमरा राख्नको लागि कलश तयार पारेर अनि जमरा राख्ने हो। म गाईको गोबर ल्याएर मैले चाहिँ यसरी कलश बनाउँदैछु। हजुरहरूले कसरी गर्नुहुन्छ, मेरो चाहिँ कलश तयार पार्ने तरिका भन्नाले यस्तै हो। सो देख्न सक्नुहुन्छ अब। सो अब बुवाले चाहिँ जमरा राख्नका लागि माटो फैलाउँदै हुनुहुन्छ। टपरीमा चाहिँ देवी दुर्गाको लागि हो। सो देख्न सक्नुहुन्छ। अब चाहिँ बुवाले जमरा छर्दै हुनुहुन्छ। सर्वप्रथम देवी दुर्गाका लागि छर्ने गर्छौँ अनि त्यसपछि अन्त छर्छौँ। पहिला प्रथम देवी दुर्गा। र हामी यसमा जौ, तिल अनि अलिकति तोरीका दाना अनि मकै सबै मिक्स गरेर छर्ने गर्छौँ। देवी दुर्गाले सबैको रक्षा गरून्।
हामीले चाहिँ जमरा राखिसक्यो, देख्न सक्नुहुन्छ यहाँ बुवाले जमरा राखिहाल्नुभयो। सो अब चाहिँ दसैँको आजदेखि दसैँको सुरु भयो। सो हजुरहरूलाई यो दसैँको धेरै धेरै शुभकामना भन्न चाहे। अनि हाम्रो चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट गर्नुहोला। So guys, bye bye.